Hello, good morning guys. आज त मेरो भ्लग यो के हो, घन्टाघर अनि रत्न पार्क जमलबाट सुरु भयो गाइज। आज चाहिँ म सुटिङ छ नि त, सुटिङको लागि पुरै होइन त काभ्रेमा रहेको नवबुद्धमा जाँदैछु गाइज होइन। अनि यता रत्न पार्क हेर्नु त, यो रत्न पार्क भन्छ ल यसलाई। अनि यो चाहिँ पुल हो गाइज, पुल यहाँ होइन। अब यस्तै खालको पुल हो होइन, बेलुका बेलुकामा आयो भने केटी पनि पाइन्छ ल, त्यस्तो खालको पुल हो, अलिक भल्गर पुल हो होइन। त्यही हो गाइज, आज के के हुन्छ देखाउँछु है। आज स्कुटर किन नल्याएको त भन्नु होला, आज अलिकति टाढा छ नि त, त्यही भएर यसो लोकल बसमा आइदिएको म होइन। अब जान्छु ल गाइज, अहिले म सबै कुराहरू देखाउँछु, त्यहाँ के के हुन्छ कस्तो हुन्छ सबै देखाउँछु ल। ल गाइज, गाडी आइसकेछ है, अब दौडेर गाडीमा गइन्छ। यो चाहिँ सुटिङको गाडी हो गाइज। ओ यो बहिनी चाहिँ हाम्रो आजको होइन म्यानेजर हो। हेलो गाइज, कता हो?
यता यता।
म कहाँ हो? म यहीँ हो।
हो।
ओ म यहीँ हो रे गाइज। ल गुड मर्निङ बाहरू, पुरै कालो देख्यो त भित्र त।
नमस्ते, गुड मर्निङ। हाम्रो दाइकोमा स्वागत छ युट्युब च्यानलमा।
स्वागत छ गाइज, स्वागत छ। अब म गाडीमा
नाइरा दुई शब्द बोल्यो न।
दुई शब्द हाम्रो नायरा बहिनी ल केटा हो, म त नर्भस भयो नि त यार, कता हो डराउनु भयो क्या? हेर्नु त के हो, म त डराएको छैन गाइज, मैले थाहा पाइसकेँ है। आमाले फाल्न बित्तिकै मैले, आमा तपाईँले फाल्नु भएन, मान्छेले फालेपछि त कहाँ सर्प समाउनु सक्छ त।
बनाइदिए।
शिवजी शिवजी है, तपाईँले यस्तो गरिसक्नु सक्नु, म सक्छु। गाइज हामी चाहिँ अहिले होइन यो नमोबुद्ध जाँदैछौँ, बाटोमा छ भाइ। यो यहाँ अहिले पिसाब ब्रेक भइरहेछ। यो हेर्नु त लोकेसन त बब्बाल छ है यता पनि। आज यस्तो गाडीमा यस्तो मेरो टाउकै दुखिसक्यो यार, बस्न नि पाइएको छैन है, उभिएर हिँड्नु परेछ भनेको। बिहानदेखि यात्रै त्यस्तै भइरहेको छ गाइज। अब जसो तसो पुगौँ, अझै एक घन्टा लाग्छ कति लाग्छ है। केटाहरू चाहिँ उता पिसाब गरिरहेको छ है, त्यो नहेरौँ ल, त्यस्तो हेर्नु गाइज। हेर्नु त फाइनली सुटिङको लोकेसनमा आइयो। यो नवबुद्ध पनौती कता भन्छ है, ठ्याक्कै थाहा भएन, तर त्यो न्याउली बनैमा वाला गीत सुन्नु भएको छ गाइज, त्यही वाला लोकेसन हो यो होइन। यहाँ चाहिँ बाह्र गाउँको फिल्म सुटिङको सुटिङ यस्तो छ होइन। ल गाइज होइन, अघि अलिक भ्लगलाई मुड आएको थिएन, गाडीले ल्याङ ल्याङ भयो होइन, सिटै छैन भनेको त्यस्तो भइरहेको थियो नि त। अब यो कुन ठाउँमा आयो कस्तो आयो मलाई पनि त्यति थाहा छैन होइन। दाइ यो कुन ठाउँ हो?
फुलबारी,
फुलबारी। कुन जिल्ला पर्यो?
काभ्रे जिल्ला।
काभ्रे जिल्लामा। काभ्रे जिल्लाको फुलबारी। आमा तपाईँ घर हो? हो।
नमोबुद्ध नगरपालिका।
ए नवबुद्ध पर्यो काभ्रे जिल्ला।
ए नमोबुद्ध नजिकै छ नि त, नमोबुद्ध नजिकै छ, अलि झरिया ठाउँबाट छ, त्यही झरिया हो, त्यही हो, नजिकै भयो त।
ए ए ऊ त्यो पारी डाँडामा देखिन्थ्यो नि, त्यही हो है।
गेटबाट यतापट्टि पर्छ कि, गेटभन्दा यतापट्टि फुलबारी पऱ्यो, गेटभन्दा उता नमोबुद्ध
यहाँ त्यो विराज भट्टको सुटिङ भएको थियो है यो घरमा, देख्नु भएको छैन?
होला। होला, देख्यो भने देख्नु त, को को आउँछन् को को आउँछन् हिरो, मलाई त्यही थाहा हुँदैन कि।
ए चिन्नु भएन? ए आमाले धेरैले चिन्नु, पल्साले चिन्नुहुन्छ।
आमाले त दाइ, आमाले त यहाँ अम्ला खानु भनेको छ, आलु पोखरो।
ए आरू पोखरा
आलु पोखरा खानु भनेको छ,
तर कसैलाई नभन्नु भनेको।
आमा आमा ठिक छ,
कसैलाई नभन्नु, सबैजनालाई कसैलाई नभन्नु भन्दै खाँदै गरेर हुन्छ ऊ।
होइन ठिक छ, होइन होइन म ठिक छ।
दाइले चाहिँ भन्नु दाइले।
आमाले त्यति भन्नुभयो, मैले खाएको जस्तै भयो। एकदमै राम्रो लाग्यो आमा। अनि यो तपाईँ घर आमा?
हजुर, राम्रो घर बाबु यो।
बुवा कहाँ हुनुहुन्छ?
बुबा अहिले जहाँ सहरतिर जानुभएछ हिजो।
ए सहरतिर पेसा छ?
छैन, कहाँ खेर गर्न सक्नु, त्यो जचाउनु जानुभएछ।
ए जाउँ न।
बिरामी हुनुहुन्छ, दुध पुर्याएर आयो उसले।
तपाईँ के दुध लिएर हिँड्नुभयो? दुध कहाँ कहाँ लग्ने दुध? काठमाडौँ पुऱ्याउने कि?
होइन, सरकारीमा नजिकै छ।
ए यतै हो। ए ठिक छ आमा। अब यस्तो आज मौसम चाहिँ कति राम्रो छ, शीतल है।
अब यहाँ त बस्नलाई त एकदम राम्रो ठाउँ छ।
आनन्द, कस्तो राम्रो चराको आवाज आउने रहेछ।
यहाँ त एकदम राम्रो छ, कोहीले कराउँछ को हो को हो भन्छ ऊ।
ल आमा तपाईँ मेरो भिडियो पनि आउनु। ओहो सम्झी के छ यार आमा, अहिले बोल्छु ल आमा। अब त्यस्तै छ है हाम्रो केटाहरू हेर्नु त पुरै आज त कतिजना केटाहरू हिमान्छु।
60 जना केटाहरू अनि
यो पनि सबको केटाहरू।
60 जना,
20 जना केटीहरू।
आज टाइम म सबको म बनाइदिन्छु।
60 जना केटाहरू। काठमाडौँमा पुरै केटाहरू नै छैन आज, त्यस्तो खालको सर्टेज भइसकेको छ होइन। बिहान खोजेर यता पाइएन गाइस, त्यही भएर रमाइलो छ। मेरो सेक्सी साथीहरू पनि हुन्छ आज, केटा साथीहरू, उनीहरूलाई देखाउँछु ल म मेकअप गरेर अहिले देखाउनु भन्दैछ होइन। एउटा मेरो सेक्सी साथी चाहिँ एकदम मायालु होइन, यसलाई त चिन्नुभयो नि, यो फुच्चेलाई, हिजोको कुक, हिजोको कुक है।
ल ढाडो पनि हो त्यहाँ।
अनुहार के लाग्यो? अनुहारमा के लाग्यो?
म त कपाल बनाउँदिनँ।
त्यो माटो दलेछ
माटो हो, माटो गोरो बन्ने माटो।
गाइज। यस्तो हो कि म चाहिँ मेकअप गर्दैन होइन, अब यस्तो मेकअप गरे पनि ह्यान्डसम भए पो मेकअप गर्नु, मेकअप गरे नि ह्यान्डसमै देखिनँ, त्यही भएर के खाना मेकअप गर्नु, त्यही भएर म चाहिँ मेकअप गर्दैन होइन।
ओके
ओ केटा कहाँ हिँडेको? चुरोट खान्छौँ, चुरोट खान नो चुरोट, ल केटाहरू चुरोट खाँदो रहेछ होइन।
हिमालयले देखाउन के भन्नु नि तपाईँ भ्लगमा?
ल हिमांशु ल सुरु गरौँ न एउटा दुई चार शब्द। Welcome to my vlog भनिदिनु त।
नमस्ते, नेक्स्ट्रा होइन, भ्लग नेक्स्ट्रामा सबैले गएर सब्सक्राइब गरेर सेयर गरिदिनु
भ्लग नेक्स्ट्रा।
होइन,
होला।
नै त्यो पुरानो ओल्ड फेसन भयो कि
लाइक
अनि के भन्नु,
भ्लग नेक्स्ट्रामा जाने, अनि एकाउन्ट नम्बर छ, त्यहाँ
गएर त्यहाँ थिच्ने
एकाउन्ट नम्बर छ हो, पैसा हालिदिने सम्पर्क नत्र दाइले फोन नम्बर पनि राखिदिन्छ है।
पैसा हालिदिने। कहाँ त्यो
अकाउन्ट नम्बर छ, पैसा हालिदिनु।
पैसा हालिदिने गाइस, अरूकोमा सब्सक्राइब गर्नुपर्छ, मेरोमा पैसा हाल्दै पुग्छ होइन त आमा? पैसा ठुलो कुरा हो नि त,
हो बाबु, पैसा हो सबैभन्दा ठुलो कुरो, पैसा हो।
पैसा ठुलो कुरा हो नि आमा। त्यो सब्सक्राइब गरेर के आउँछ र?
यी सबै पैसै कमाउनु मात्रै आउनुभएको होला यहाँहरू सबै।
हो नि, त्यही त, पैसाको सब पैसा खेल हो यो।
पैसा पैसा पैसा
पैसाले यहाँसम्म पुऱ्यायो हामीलाई ल्याएर।
पैसाले यहाँसम्म पुर्यायो होइन, त्यही भएर त्यो लाइक गरेर केही हुन्न गाइज होइन, पैसा हालिदिनु ल पैसा।
हो, पैसाले पुर्याउनु बाबु।
त्यस्तै छ गाइज। अब यस्तो लोकल तरिकाको भाइब देखाउँछु ल अहिले। आज विराज भट्ट आउनु त होइन नि, आउनुहुन्न है?
को अरे हिरो आज?
हिरो को?
सुशील श्रेष्ठ
ओहो, हिरो सिक्स प्याकवाला हिरो रहेछ आज।
सुशील श्रेष्ठ। आज फेरि यस्तो हो क्या गाइज, यो खेम सेन्चुरी दाई हुनुहुन्छ नि,
उहाँको गीत नसुन्ने प्राय
अब अहिले त है कुन गीत भनिदिउँ तपाईँहरूलाई होइन, जुन पनि भाइरल छ तपाईँले सुन्ने सबै गीत खेम दाईकै होला होइन, उहाँ दाईको गीत हो,
अहिले एकछिनमा देखाउनुहुन्छ दाइले होइन?
मुभीको त होइन। हिरो त अब मुभीको अलिकति महँगो 5 लाख तिरेर ल्याएपछि
खेम्दै आफै खेल्ने रे मात्र हुनुहुन्छ क्या?
खेम दाई
हरिभक्त मदन कृष्ण नेपाल सबै आएर सुटिङ गरेर गइसक्यो नि।
हो नि आमा। राजाराम, आज हामी कहाँ छौँ यसो भ्लगको डिटेल भनिदियो त।
आज हामी ठ्याक्कै काभ्रेमा छौँ, न्याउली बनाइमा गर्ने सुटिङ।
त्यसरी भन्यो न्याउली बनायो नि क्या, न्याउली बनाउ
ए न्याउली बनाइमा टुङ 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 हिँड्दै।
हो त्यो वाला, त्यो वाला सुटिङमा छौँ। सुटिङ होइन फेरि कस्तो फेरि दिमागै छैन कि त्यो वाला लोकेसनमा छौँ गाइस।
दिमाग घरमै छोडेर आउनुभयो के दाइ?
दिमाग आज घरमै छोडेर आएछ होइन, आज म निन्द्रा पुगेको छैन कि गाइजहरू, यस्तो छ होइन।
घरमै।
निन्द्रा त पुग्यो।
अब सुटिङ गर्छौँ अनि भन्छौँ ल। तिमी पनि रेडी भयो?
हाम्रो दाईको भिडियोमा गएर लाइक कमेन्ट सेयर सब्सक्राइब, पैसा चाहिँ अब त्यहाँबाट तपाईँहरूले लाइक कमेन्ट गरिदिनु भयो भने चाहिँ आउँछ।
पैसा हालिदिनु, लाइक कमेन्ट पैसा हालिदिनु भन्नु
सो गाइस,
गाइज, पैसा चाहिँ हालिदिनु ल, लाइक कमेन्ट भन्दा पनि पैसा हालिदिनु मलाई। राजाराम ऊ खै त त्यो फुच्चे कहाँ गयो?
हजुर विकेश पुच्छे आज धोका दियो नि।
अँ धोका दियो। अनि तुम्बा कहाँ छ?
भोलि यो प्रशान्त दाईको सुटिङ हो।
छुट्टै सुटिङ हो?
उनीहरू सँगै हो।
ए लगायत छुट्टै सुटिङमा छन् त्यो तुम्बा र विकेश होइन।
तुम्बा
तुम्बे
अब तुम्बा
खान जाऊँ न दुवै।
आजको ड्रेस चाहिँ राम्रै छ है दाइ, ह्यान्डसम
आज त यस्तो फ्रेस भर्जिन रहेछ है ड्रेस, नयाँ सेतोवाला ड्रेस रहेछ गाइज होइन।
भर्जिन रहेछ त।
आज फेरि यस्तो हो क्या, प्रकाश भट्ट सर हुनुहुन्छ नि त, अगाडि धेरै बोल्यो भने त धेरै बोल्छ नि भन्नु, त्यही भएर अलिक जोगेर बोल्नुपर्छ ल गाइज। गाइज होइन, तपाईँहरूलाई म मेरो भाइरल केटा देखाउने, यो मेरो सुनवाला साथी सुनम्यान,
गाइस फेरि पनि फेरि भेट भयो सुन म्यान।
यता सुन हेर्नु एकचोटि, यता यो देख्नुभयो, यता छ क्लास चाहिँ महँगोवाला मेरो सम्धि आज त ऊ हेर्नु त, उहाँलाई कहिले देख्नु भएको थियो?
यता पनि हो, यता।
म भन्दा नि ह्यान्डसम साथीभाइ होइन। ओ भाइ चोट खाइदियो ल, चोट के छ सर?
ल एकदम ठिक छ सर।
कहिलेसम्म भ्लग हेर्नु भएको थियो मेरो?
मैले भेटेकै छैन खास, अब भेटे चाहिँ मलाई एउटा लिङ्क पठाइदिनु होला, त्यसपछि म सब्सक्राइब गर्छु है।
तपाईँ ढुङ्गे ल ओके, प्रवेश सरको पनि सब्सक्राइब गर्नु, के नाम छ?
मैले नि खोलेको छु, मेरो पनि सब्सक्राइब गरिदिनु होला है त। मेरो चाहिँ Pravesh YouTube channel.
Pravesh YouTube channel हान्नु होइन, त्यसमा सब्सक्राइब नगर्नु, पैसा हालिदिनु ल सिधै, पैसा हाल्दै पुग्छ।
Okay.
चिराग कहाँ गयो? ओ चिराग खै, चिराग चिराग कहाँ गयो? ओ मेरो भाइहरू रोइला छ नि है दादालाई। ए मेरो चिराग भाइ
यहाँ दाइको उसमा लाइक गरिदिनु है सबैले, सब्सक्राइब गरिदिनु हालिदिनु सबैले, पैसा हालिदिनु।
लाइक होइन क्या, पैसा हालिदिनु भन्ने पैसा। ल मेरो अनिल भाइ हात मिलाउँ भाइ। ल ए मेरो भाइ, मेरो सानो भाइ हिजो पिकनिकमा किन्न आएको।
ल दाइ म आउँथेँ नि, अब के गर्नु हल्का यसो काम पऱ्यो।
ल मेरो चार्ली भाइ, यो चार्ली चस्मावाला भाइ, मेरो जेम्स भाइ पनि छ यता होइन। तिम्रो त कुन पावरवाला रहेछ?
अँ दाइ, पावरवाला वास्ता बेच्दा गऱ्यो भने दाइ मैले कति 6 वर्षपछि लाग्यो।
ल गाइस, ल ल दामी छ होइन।
अब हाम्रो के छ भने भ्लगमा चाहिँ अब ड्रेसहरू लगाइयो, झोला बोक्यो, अगाडि जाने सयौँ थुङ्गा फुल्का हामीबाट स्टार्ट हुन्छ गाइज।
यो झोला तपाईँको।
अनि झोला मेरो त्यही भएर।
ल गाइस होइन, अरू कुरा नहेर्नु, सुन मात्रै हेर्नु ल। यो मङ्कीको जमानामा सुन मात्रै हेरे पुग्छ होइन। सुटिङ लोकेसन देखाइदिनु न एकचोटि।
अब सुटिङ लोकेसन यस्तो छ गाइज, हामी यो नेउली बनाइमा लोकेसनदेखि अहिले नेउली बनाइमा 2 को सुटिङ रहेछ। नेउली बनाइमा 2 को हुँदैछ यहाँ।
गाइस यो केटाहरू हेर्नु, फेरि केटाहरू प्रमोसनमा लागिसक्यो फेरि, यिनीहरूलाई पैसा आउनु रहेछ कि आजकल होइन। तपाईँलाई नै आउँछ पैसा?
खै त यसमा स्टिकर, यसमा स्टिकर
गाइज म तपाईँहरूलाई सबैभन्दा रेस्पेक्टेड हाम्रो पुरानो डाइरेक्टर, एकदमै पुरानो होइन नयाँ, एकदमै राम्रो ह्यान्डसम सर, रेस्पेक्टेड सर, हाम्रो प्रकाश भट्ट डाइरेक्टर आज हुनुहुन्छ होइन। हाम्रो रेस्पेक्टेड सर है एकदमै। कस्तो ह्यान्डसम है सर त, म भन्दा त कति ह्यान्डसम कति ह्यान्डसम। हाम्रो क्यामेराम्यान दाइ उता हो होइन। दादा नमस्कार,
ओ नमस्कार। खै खै के कुन भ्लग रे, कुन युट्युब च्यानल मैले हेरिरहेको छु यो?
आराम हुनुहुन्छ? एक भ्लग नेक्स्ट्रा, भ्लग नेक्स्ट्रा, त्यही भ्लग नेक्स्ट्रा हो।
यो च्यानल चाहिँ ए भ्लग नेक्स्ट, ओके ल।
दादाहरूलाई 25 वर्षपछि हेर्नु पऱ्यो नि त यसो भ्लगमा होइन। मसँग स्टोरेज छैन क्या, त्यही भएर सबै युट्युबमा स्टोर गरिदिएको झलक।
बुढो भएपछि बुढो भएपछि हेर्ने।
ल गाइज अब म किचनमा के पाक्दैछ त्यो देखाउँछु ल आज। गाइज होइन, अब हाम्रो किचनको व्यवस्था चाहिँ यो घरभित्र छ होइन। किचनमा आज फेरि मेरो लाफा दोस्त हुनुहुन्छ हेर्नु त। ए हेर्नु त लाफा, ओ अन्धा होला साथी, यता हेर्नु, हाई भन्नु।
हेलो, कागती काट्दैछौँ, कागती।
हाम्रो दोस्त हो उहाँ चाहिँ हाम्रो रेस्पेक्टेड दाई सूर्य दाई। आज खाजामा चाहिँ पस्ता अनि त्यो चाउचाउ छ, त्यहाँ गाजर छ होइन, रमाइलो छ गाइस। हाम्रो दाई हुनुहुन्छ सूर्य दाई किचनमा एकदम। आज 130 जना नि दाई,
त्यति हो, त्यहाँभन्दा अलिक बढी हुन्छन् कि।
100 लगभग 40 जना पुग्छन् होला। दादाहरूलाई लास्टै गाह्रो छ आज, टेन्सन छ धेरै होइन गाइस। अहिले खाने बेला देखाउँछु ल। ए बाहिर के भयो? खाजा खाने टाइम भयो है, खाजा खाने टाइम गुरु।
हजुर
भोकै लाग्यो टिकाराम। ल गाइस
चम्चा भन्ने जन्तु कहाँ छ?
लाफा कहाँ हो? ल गाइस मिठो खाजा पाक्यो होइन। आज फेरि स्पेसल किचन हो क्या, स्पेसल सूर्य दाई किचन भनेपछि स्पेसल हुन्छ गाइस। केटा हो के हो, के को लाइन हो? तिम्रो सब भर्ती भयो कि आज? क्या सब भर्ती भएर पासिङ आउट भयो होइन?
डेन्जर।
दोस्त अन्धा छैन? अन्धा अन्धा छ?
कागती जसको थालमा दुईटा देख्छु म, चाउचाउ हालिदिनु है।
बबाल सर, बबाल सर के खाजा तपाईँ केटा साँच्चै
पास आउट गरे जस्तो
त्यही हो, पास आउट पास आउट
है पास आउट जस्तो देखाएको छ त यार। ऊ कहाँ गएको? ऊ बल्छी, बल्छी खै?
भर्ती भयो।
ओ बल्छी कहाँ गयो बल्छी?
लाइन साइन गोली मार्दै अगाडि घुस चाउचाउ लिएर आइज।
अघि मैले भनेको थिएँ नि मेरो सेक्सी बेबी भनेको उहाँ हो, उहाँको नाम विवेक हो होइन।
हेलो गाइज, उहाँको युट्युब च्यानल चाहिँ सबले सब्सक्राइब गरिदिनु होला, छिटोभन्दा छिटो पैसा हालिदिनु होला, 3 मिलियन पुऱ्याइदिनु होला।
पैसा हालिदिनु भन्नु
2 मिलियन छ होइन फलोवर्स?
2 मिलियन। ल गाइस सुरु गरौँ।
हामीले एक्स्ट्रा एउटा पनि थापेर ल्यायौँ।
आज हाम्रो के अरे पास आउट, लाउरीहरूको पास आउट ड्रेस छ होइन त?
लाउरेहरूको पास गुन्डा लाउरेहरू फेरि होइन। अब हामी मुकबङ हान्छौँ ल, मुकबङ। ल 1 2 3 गो।
ल ल
ल है केटा, चेस चेस।
चेस है, ल चेस है, चेस।
टिकाराम कस्तो?
हजुर हजुर मस्त।
तर बबाल बनाउने है सूर्यदाले।
त्यत्रो 100-200 जनालाई होइन दामी बनाएको।
उहाँलाई खाजा नखुवाएर भ्लगमा राख्नु भयो कि कम पर्छ भने फेरि खुवाउनलाई हो।
गाइस है बबाल छ, खेम दाईको बबाल गीत आउँदैछ होइन। बबाल अब यस्तो खतरा छ होइन, वन्डरफुल छ होइन। हेर्नु न है, तपाईँलाई मन पऱ्यो नि आज गीत, पुरै लाउरे स्टाइलको क्या।
छ मन पऱ्यो, मन पऱ्यो।
गाइस यो सुटिङ गाइज यो सुटिङ त है ठुलो छ, तर टोयलेट एउटा मात्रै भएछ यार, अलिक समस्या भयो। यता के रक्सी हो क्या यो?
यो घरको पनि ट्याक्कै
के छ भाइ, खुब भाइरल हुनुहुन्छ त तपाईँ त,
खाजा खानुभयो?
भाइरलै भएको छ।
आमा तपाईँ ठिक हुनुहुन्छ?
एकदम धेरै धेरै भाइरल हुनु।
खाजा के खानु?
खाजा त अब
आज छातीमा बसेको।
ठाँटी है, कस्तो राम्रो है यो।
खाजा खाएको चाउचाउ नखाने,
ए हो, आफूले ल्याएको खाजा के ल्याउनु भएको थियो?
हामीले रोटी सोटी सुक्खा रोटी
ए चाउचाउ खानुहुन्न? बाबाले खानुभयो के?
बाइचल खेल्ने
ए बागचाल खेल्न लाग्यो लुडो।
हाम्रो रोल के अरे ऊ कोट
पैसामा हो कि फ्रीमा? फ्रीमा हो?
पैसा भयो नि के मामा भन्जीको।
मामा भान्जी तपाईँहरू? ए हो र, ल ल छक्का मार्नु त। गाइज अहिले चाहिँ हाम्रो यो खाजा ब्रेक भइरहेछ है, खाजा ब्रेक होइन, तर रमाइलो भइरहेछ सुटिङमा होइन। यता फेरि सम्धिहरू समीर त के हो यार, तपाईँले खाजामा त चुरोट खानुहुन्छ क्या?
होइन यार, नो यस्तो भ्लगमा यस्तो खिच्नु हुँदैन नि।
भ्लगमा खिच्नुभन्दा चुरोट राख्नुहुन्न ल, यसलाई टुट टुट गर्नुपर्छ गाइज।
यसलाई चुरोट चाहिँ काटेर हाल्नुपर्छ ल।
चुरोट मेरो भाइको त तिमी कहाँबाट आएको?
निषेधित क्षेत्र राख्नुपर्छ मिला।
थाइल्यान्डबाट। थाइल्यान्डको मेरो भाइ हो, सोझो भाइ।
अस्ति ऊबाट नि आएको थियो त्यो एउटा।
हाल न, त्यहाँ धेरैजनामा आउँछ केटाहरू, कसलाई दिनु कसलाई नदिनु टेन्सन हुन्छ यार मलाई।
कालेहरू कहाँबाट आउँछ अरे?
ए
होइन, अफ्रिकाबाट।
धन्यवाद। होइन।
चार्ज लगाउने ठाउँ छ भित्र सुजन बाबु, तिमीलाई भाँडा मान्दा बोर त भएको छैन नि? हो, चिसो खान्छौ भाइ? चिसो खान्छौ? गाइज खाना खाने बेला भयो।
छुट्टै अर्डर रहेछ।
लामा यार, मलाई हालिदेऊ न, म हिँडिहालेँ कि।
ए लामा
त्यति भयो
ठिक्क भएन।
यत्रो भएको
स्याडो आहा कालो आहा,
बर्बाद बनाइहाल्नुहुन्छ तपाईँले। हाल्नु चमल्लो हाल्नु तपाईँ हातमा हाल्नु। बस बस,
त्यति त थपेर ल्याएको।
तपाईँले के थप्नु भयो त?
कालो आहा
आम्मै
स्याडो आयो।
छ नि अहिले।
गाइज म कालो आइरहेको त्यही पनि हेर्नु ल, भात खाएको हेर्नु, भात मैले कसरी खान्छु सुटिङमा, भातमा रेसिपीमा के हुन्छ आज सबैलाई देखाउन मिलिरहेको छैन गाइज, अलिकति यसको सस्पेन्स छ होइन, अलिकति क्राइटेरियाहरू छ होइन, पछि म्युजिक भिडियो बनाएपछि देखाउँछु ल।
बहिनी थोरै दाल ल्याइदिउँ न ल।
दाल यहाँबाट हाल न, ए भयो नि पर्दैन।
होइन, उहाँले दालै हाल्नु भएन, भातै बाबा।
ल गाइज होइन, त्यही हो, भात खाँदैछु होइन, सुटिङ भइरहेछ। लगभग आजको राति लगभग 8-9 बजे नभएपछि भोलि बिहान 6-7 बजीसम्म स्योर सकिन्छ सुटिङ।
नभन्नु न त्यस्तो,
त्यस्तो होइन,
म 7 बजी नै घर जाने विचारमा छु।
छिटै सकिन्छ। आज गाइज यस्तो भयो क्या, भ्लगलाई अलिक टाउको दुखिरहेको छ क्या, भ्लगलाई माइग्रेन भएर यस्तो झ्याउ भयो है, त्यो चर्को घाममा बसेको।
नभनेको नि अब यहाँ त अब दिदीहरूले
अब फेरि एकछिन अब भात खाएपछि शीतल होला जस्तो, अहिले फेरि भेटौँ न ल। गाइज यहाँ चाहिँ आजको एकदम भिआइपी गेस्टहरू
अघि हाम्रो पलान
स्ट्यान्डर्ड।
हेर हेर, आज हामीसँग हुनुहुन्छ को थाहा छ नि?
को
टिका
कस्तो रे?
हामीसँग एकदम धेरै वर्षपछि पुरानो हाम्रो साथी आउनु भएको छ। उहाँको नामलाई म स्टेपमा हान्न चाहन्छु, किनकि म डान्सर भएर। टिकाराम।
गाइज होइन, तपाईँ किन चस्मा लाउनु आज?
होइन, शीतल कस्तो अर्कै फिल हुन्छ चस्मा लगायो भने। मैले यसो विचार गरेर निन्द्रा लागेको बेला नि अब झ्याप्प आँखा पनि त्यस्तै भएर आउँछ होइन, अनि चर्को घाम लाग्यो भने यस्तो चस्मा लगाए चाहिँ अलिक कम भए जस्तो हुँदो रहेछ, त्यही भएर नि।
हो, तर तपाईँलाई त्यो डर्नेको डर त छैन नि? तपाईँ र मलाई त लिमिटेड क्रस भइसक्यो नि त होइन,
छैन छैन नि, हामी त सेम त हो नि, हेर्नु त ल केही फरक छ र?
लिमिट क्रस भइसक्यो, डरे पनि नो प्रब्लम।
यी यता पनि छ नि, उस्तै उस्तै कलर फलोमा आयो नि पऱ्यो है।
यो भाइ पनि उस्तै हो। ल केटा हो होइन,
सक्यो र
के बबाल छ, खै बबाल छ।
यता घुम्नु न अब अन्त्यबाट हेर्ने।
अब गाइज
ल यता मनोरम दृश्यहरू देखाउनु, गाडी देखाउनु, सुटिङको गाडी।
उता उता पनि देखाउनु होइन।
यस केटाहरू
मेन कुरा त यस्तो हो, यता फर्क्यो भने चाहिँ गोरो आउँछ।
उतापट्टि एन्टी लाइट पर्छ क्या, त्यसलाई एन्टी लाइट पऱ्यो भने चाहिँ के सर।
बाबा सर
अघि खेमदालाई लाइट नपरेको थाहा छैन?
यहाँ हुनुहुन्छ हो? होइन,
खेमदालाई लाइट नपरेको खेमदाले सरी।
ल टुट टुट
यहाँ हुनुहुन्छ।
ल गाइज होइन, ल केटा तिमीले त्यो यस्तो मारेको देखाउनु ल म।
त्यहाँ त्यहाँ त्यहाँ
त्यो नदेखाउनु न।
त्यो देखाउँछु।
त्यहाँ आउँदैन।
ल बबाल सरले पानी खाएको हेर्नु त, एकछिन खाइदिनु फेरि।
सुन मान्छे
ए सुन मान्छेले पानी खाएको यस्तो अलिक प्रोफाइल पारेर हेर, हाम्रो केटाहरूले यसरी पानी खान्छ ल, चोपाएर हो कि आज।
यो अनि स्टेप यो ल एकचोटि कुन होला? अस्तिको स्टेप के थियो सर होइन? अब केटीको 1 2 1 2 अनि 3 4 लाल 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 थियो होइन? अनि नयाँ डान्सर बहिनी रहेछ अतरियाको थियो।
एउटा अर्को नि खोज्नु पर्ने क्या।
1 2 3 4 हो
ओभर एक्साइटेड भएर
नम्रता ए उठ पछाडि जा पछाडि जा। नम्रताले यत्तिकै पछाडि लगाएर खतरा गरिदियो कि
तिमीले चस्मा लगाउनु थाल्यो
अँ दाइ, चस्मा लगाउनु
यस्तो पावर रहेछ नि त्यो चस्मा त बा।
-2 छ।
-2।
अनि अरू बेला चाहिँ नर्मल चलिरहेको थियो।
यस्तो भयो दाइ, अब यो सानो काण्ड छ, आफूले नि वास्ता व्यवस्था नगरेको। अस्ति अब यातायात व्यवस्था कार्यालयमा जाँदाखेरि ट्रायलको लागि जाँदाखेरि चाहिँ अब आँखै फाल्यो मलाई, अनि बाध्यताले लाउनु पर्यो।
ए त्यो अक्षर अक्षर गर्दाखेरि ला त्यो अक्षर पनि चिन्न सकेन भने चाहिँ आँखा धेरै कमजोर रहने तिम्रो त यार।
बा मेरो भाइ, तिम्रो आँखा कस्तो छ?
मेरो आँखा सुन्दर है, ब्ल्याक
न अहिले त ठिक छ होइन, राति 9 बजेपछि कस्तो हुन्छ?
हेर त्यहाँ ऊ लेखेको छ
त्यो पछि त दाइ अँध्यारो हुन्छ के थाहा पाउनु।
ए रेन्डीले के
अरे बबाल सर, मैले हिजो होइन त्यहाँ ककनीमा पिकनिक गयो नि त, अनि त्यहाँ अब थम्बनेल के हाल्ने भनेर त्यो टाइटल के हाल्ने भनेर सोचिरहेको छु, के हाल्दा ठिक होला?
हजुर। ए वन कालो मामाको सालो ककनी।
वन कालो होइन, हामी कालो
वन कालो मामाको सालो अनि ककनी। यो आउँछ है गाई।
हामी गाई होइन त्यो कालो वनमा घुम्न गएको थियो नि त, त्यही भएर बबाल सर नामै बबाल हो क्या। बबाल भनेको त्यो लफडा गर्नेवाला बबाल होइन है, फेरि त्यो एक्साइटेडवाला खतरावाला बबाल हुन्छ त्यस्तोवाला होइन।
हो नि बवाल।
यो भाइको टाउको हेर्नु त, टाउको हेर्नु ल एकचोटि। तर यस्तो ह्यान्डसम भाइ होइन। उ गरौँ नि त, त्यहाँ आलु पोखरा चोर्नु नि त, त्यो आमालाई पकाउनु जानु।
अनि त्यसपछि जाउँ अनि त्यसपछि ल ल ए आऊ।
अघि मैले त्यो भ्लग भनेर
ए अँ ए
पकाइरहेको थिएँ, फेरि माथि धेरै आइछन् कि
अब चाहिँ हामी आलु पोखरा खाउँ है। के भन्छ त्यसलाई खासमा?
गाई होइन। यहाँ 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 यी हेर्नु है, यहाँ आलु पोखरा छ होइन। अब आमाले त अब खान मिल्दैन भन्नुभयो, तर पनि हामी पकाउने कोसिस गर्छौँ। हामी भिडियो गरिरहेको छौँ।
दिएन भने फल हो चोरेर खाने हो, हो कि होइन? फल चोरेर खाँदैन के हुँदैन। ल हेर यो आमा घर माता
ल यहाँबाट देखिँदैछ आमा। आमा म त फेरि भिडियो लिएर आएँ नि,
ल हेर न, अब त भेडी ल्याएर के गरौँ त मैले त्यसलाई अब। ल ल ल हेर न, अब गफ गर्नुपर्छ अरे।
यहाँ आमासँग गफ गर्नु पऱ्यो नि त। म यहाँ बसौँ नि आमा,
ल बसौँ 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 ल।
केही गर्दैन, हामी त लोकल मान्छे।
त्यति भन्नु है। अब
त्यो एउटा निमले फलफुल चाहिँ
यहाँबाट
ए आमाको फलफुल
खान आएको है। ठिक छ खानु।
आमाको होइन त्यो,
यहाँ
रुखैको
रुखको आमाको।
ल हेर है, अब भेट्यो भने त्यही आउने भयो है।
यही हो न्यु कन्टेन्ट, न्यु कन्टेन्ट कस्तो आयो? न्यु कन्टेन्ट आयो नि त।
न्यु कन्टेन्ट आमाको फलफुल,
आमाको फलफुल अब भिडियो त्यही आउँछ है।
हाम्री आमा,
अब
हाम्री आमा
हाम्री आमा, सबकी आमा, राम्री आमा।
राम्री आमा, राम्री आमा।
आमाले दिन्छ भने ठिक छ, नभए आमाको फलफुल।
टिपाउँ खाउँ ल।
ठिक छ ठिक छ होइन। आमा
आमा अनि मामा कहाँ गयो त? मामा
मामा काठमाडौँ व्यापार गर्न जानुभएको छ?
होइन आउनु भएछ है, घरै हुनुहुन्छ।
हो, त्यो मकै गोड्न जानु भएन?
तर हामी आमा राम्री आमा सबकी आमा।
मकै गोड्न जानु भएन?
जानुपर्छ, जान त अलि बेला भएको छैन कि
अलिक गर्मी पनि रहेछ आज।
अनि आमाको यहाँ पोखरी पनि त रहेछ।
अलिक।
आमालाई माछा पाल्नु भयो?
होइन बाबु होइन त, बस्तुलाई खुवाउने पानी यही पानी बटुली बटुल्यो।
ए वस्तुलाई खुवाउने हो?
त आमा तपाईँ घर कहाँनिर?
म घरमै पालबाट देख्दैन।
किन यहाँ धारो टाढा छ आमा, त्यही भएर हो।
धारो थिएन नि बाबु, भर्खर आइरहेछ अलिअलि।
यो पानी जम्मा गरेर अनि खुवाउने होइन?
बस्तुलाई खुवाउने लुगा धुनेसम्म हामीले यही पानी गऱ्यौँ बाबु।
गाइज
यो घरको पानी तराई पानी
अहिले पो सफा गरे छैन र, सफा गर्दाखेरिमा यहाँ पानीको समस्या कति समस्या भएर पोखरी ल्याएर अनि फेरि
ओहोबाट यहाँ देखाउनु त पानीको समस्या हेर्नु न यहाँ अब। अनि हो यस्तो कुराहरू नोटिस गर्नु पऱ्यो नि। आमाको फलफुल मात्र खाएर हुन्छ त आमालाई?
आमाको फलफुल छैन कि
गाइज यस्तो है, म चाहिँ होइन एकदमै इमान्दार भाइ हो, म फलफुल खाँदैन, तर फलफुल हेर्नु त यो आलु पोखरा के भन्छ यसलाई?
अनि
खुर्पानी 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 खुर्पानी
इमान्दारको कुरै होइन कि फलफुल खानुपर्छ भन्ने। ओहो त्यहाँ छ।
रुखमा चढ्नु लागेको। त्यस्ता हिँड्ने रुखमा चढ्नु हुँदैन ल।
आन्टी, मैले सुरक्षाको जिम्मा लगाएको कि बिहान।
होइन, यो गाउँमा त यसरी म भन्छु नयाँ कुरा के। आमा सुन्नु त मेरो कुरा, यो गाउँमा छोरी मान्छेहरूले रुखमा चढ्नु हुन्न रे हो? हो, साँच्चै रे। होइन, त्यस्तो कुहिने उयो होइन कि त, जस्तै अब छोरी मान्छेहरू धेरै हाई अर्को ठाउँमा बस चढ्नु हुन्न रे भन्ने हो है आमा? हो के बुढेसकालको ल आमा
ठिक छ।
माछा पनि हाल्नु भयो आमा।
कस्तो छ खाइ खान्न भन्ने है गाइस, फेरि आमाको त फलफुल
अब बस्तीलाई तरकारी यसो
देख्नु भयो।
खालि चाख्ने मात्र, पेट भर्नलाई खानु मिल्दैन।
किन लाग्यो?
दायाँबाट हान्ने।
आउँछ, बिहान एकछिन आउँछ, पुग्दैन।
ल आमा, साथीले दिनु, म खाएँ।
काठमाडौँको भन्दा गाह्रो रहेछ।
अहिले त अझ सुख भयो, एकछिन आयो, पहिले पहिले आउँदै आउँदै त्यो बोक्नु जानुपर्छ
दुईटा दुईटा ए नगर,
गाइस, मिठो छ होइन? आमाले
एउटा उहाँलाई खुवाउनु पऱ्यो नि त।
आमाले मायाले
उहाँ सरलाई एउटा, मैले के, अनि एउटा नारायण सरलाई, तिनवटा। एक यहाँ देऊ न।
खान पाइन्छ एक दुईवटा।
ल टिप त दुईटा ब्लगको लागि कि।
अब त्यही हो होइन?
आमा पाउने हो एक दुईवटा।
खाउने एउटा दुइटा तर
एउटा खाऊ अनि जान्छु आमा। मैले यहाँ ल्याएर यिनीहरूलाई बदमास गर्नु अनि ठिक छ, तर आमा एकदमै राम्रो।
जाउँ जाउँ जाउँ।
तर आमा त हाम्रै आमा जस्तो हुनुहुँदैछ होइन? खुसी लाग्यो गाइस।
खुसी मान्नुहोस् होइन।
आमा, म चाहिँ भिडियो
ल ल, झोला पो त रहेछ त, ल ल।
ल नानी, ल आमा, धन्यवाद मेरो साथीले खायो।
ल। सधैँ आएर खाने होइन नि।
सबै तल भयो अब।
गाइज होइन, त्यहाँ म पुरै त्यहाँ यस्तो आमासँग गफ लगाउनु गएको त केटा त पुरै झ्याप हानिदिएर भने अरू पुरा त्यहाँबाट गाली खाइन्छ, दौडिनु पऱ्यो। अब सुटिङ सुरु हुन्छ गाइज। त्यहाँ यस्तो भिडियो बनाउनु गएको केटा त पुरै आठ बराबर त्यो बहिनी चाहिँ कस्तो यार झोलामा टिपिरहने।
कसले?
त्यो बहिनी खाना उहाँको ड्याडी होइन।
हाम्रो बहिनी।
यहाँ को छन् केटाहरू? हँ? को छन् केटाहरू?
के अरे?
केटाहरू को छन्?
कोही नि।
खै सक्यो? छैन एउटा।
यो नि एउटा
अनि त्यही तपाईँले दिएर एउटा खाएँ।
ए।
तिमीले पनि भेट्यो? आमाले भलाको न्यु पारेर दिइनँ।
ए यो सबै आदमी सरको कृपा है फेरि। हो केटाहरू, यो आलु पोखेर खानामा आदमी सरको कृपा हो।
हिम्मत थिएन। त्यही हो। नारायण सर भेट्नुभयो? आलु पोखेर भेट्नुभयो? तपाईँ के भात लाग्यो क्या डाइनिङ टेबलमा बसेर?
के किडो फाल्ने हाले अरे?
बा खाना खानुभयो?
हजुर खाइयो।
के खानु?
आज खाना मैले दाल भात तरकारी खाइयो है।
ए मासु भात मजाले खाइयो।
सब मासु तपाईँ मासु खानुहुन्न?
मजाले खाइयो।
किन?
मैले अब दाल भात तरकारी मात्रै हो।
उहाँको सट्टा नि मैले खाएँ।
तपाईँ सधैँ कहिले मासु नखानु?
मासु खान्छु तर खसीको मात्रै है फेरि।
ए खसीको मात्रै, एकदम हाई बजेटवाला बा हुनुहुँदैछ।
नमस्कार है। म त जन्मै नखाने हो मासु होइन। बाख्राले बोका पायो भने काट्छन् भनेर रुन्थेँ होइन। अनि यसरी हिँड्दाखेरि सुटिङमा हिँड्नु थालेपछि अहिले चाहिँ दही भातसम्म खान्छु, अन्त गएर खाना नै खान्थेन क्या।
खानु पनि हुन्न मासु। मैले चाहिँ
माछा मासु भनेको खान्छु होइन। ल म भन्छु है, एउटा छिटो भन्नु।
जन्मै नखाने।
ल मासुको बारेमा है। लोकाट भनेर वचन केही नदिनु, लोकाट भनेर वचन केही नदिनु, नगर्नु काट मार पनि त्यो नहेरी लिनु। यति नचिज पाए गरी मासु खाए, लाग्दैन पाप झन् मनुष्यलाई खाने मासु पाए। सागर सहितको भूमिदान गर्दा जो पुण्य मिल्छ उति मासु छाड्दा भनेर यसरी अर्जुन गीतामा श्रीकृष्ण भगवान्ले बताउनु भएको छ। ल
यसको मतलब चाहिँ अब मासु नखानु पाप लाग्छ होइन, सागपात खानु, अलिक बलियो बन्नु होइन, धेरै
हो नि, अर्का जनावर कहिले पनि नखानु, खानु भनेर भनेकै छैन, कुनै
खानु हुन्न गाई, त्यसैले
खान्छि चाहिँ होइन।
पाठी पायो भने चाहिँ खुसी हुने होइन, बाख्राले बोका पायो भने चाहिँ काट्छन् भनेर रुन्थेँ म त।
तपाईँ भेज, आमा त खानुहुन्छ होला।
म त मासु खान्छु, मासु भात
आमा हाम्रो दिदी आमाले पनि खानुहुन्छ होइन, तपाईँले पनि मजाले खानुहुन्छ नि। यस्तो आफ्नो आफ्नो सोच हो होइन।
अब यस्तो
एउटा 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 भनिदिन्छु रामगीताको ल।
आफूले मात्रै हो र हजुरको त उ त्यहाँ मैले स्वागत गरेर आएको पाहुनालाई भर्खर।
हो र? ए ल झन् राम्रो भयो। त्यो जाँड खाइरहेको नि गाइज,
हामीले दिएर आयो।
अझ खाइरहेको। अँ बुवा भन्नु।
यस्तो अमूल्य नरको जुनी पहिले पाएँ, 84 लाख जुनीमा घुमी फेरि आएँ। यस्तो अमूल्य नरको जुनी पहिले पाएँ, लगाइन धर्मतिर जीवन यसै बिताएँ भनेर
यसको उच्च शब्द मतलब भन्नु ल।
यसरी अब हामीले मान्छेको चोला पाएर चाहिँ नचाहिँदो अकृति नगर्नु, मानिसको चोला 84 लाख जुनी नभए पाइँदैन होइन। यस्तो अमूल्य नरको जुनी पहिले पाएँ, 84 लाख जुनीमा घुमी फेरि आएँ।
हो
ऐसै अमूल्य नरको जुनी पहिले पाएँ, लगाइन धर्मतिर जीवन यसै बिताएँ। हो कि होइन?
हो, त्यही भएर गाइज,
यो हो नि। त्यही भएर यसरी चाहिँ बताएको छ क्या, यो अर्जुन गीतामा लेखाएको छ यसरी।
त्यही भएर गीतामा यसरी लेखेको छ, तर पाप नगर्नु है गाइज, सब भन्नु पाप नगर्नु।
पाप गर्नुहुन्न, नचाहिँदो अर्कालाई नभन्नु, नचाहिँदो अकृति नगर्नु, झुटो कहिले नबोल्नु, अर्का चोरी चकारी नगर्नु, अर्कालाई नठग्नु, अर्कालाई नमार्नु, मान्छेको चोला पाएर मान्छेको आफू मानव भएर मानवको व्यवहार गर्नु भनेर चाहिँ भनेको छ क्या।
यस्तो भए अब यो भन्छ नि खसी बोका नमार्नु त ठिक हो होइन, तर अरूले मारे खानु कि नखानु?
त्यो चाहिँ खानु ला भनेर दियो भने खानु, पाप लाग्दैन।
खानु फेरि? ए मार्नु चाहिँ हत्या गर्न पाइएन।
हत्या गर्नु भएन, काटमार भनेर वचन पनि दिनु भएन, आफूले काटमार पनि गर्नु भएन।
ए
अनि अर्काले दिन्छ भने ल्याएर दिने, खान्छस् भन्यो भने खानुन्छ है भनेर भन्छ क्या।
ए आफूले मार्न पाइएन ल गाई, पोलेर चाहिँ खान पाइयो दियो भने होइन, त्यही
अर्काले खान्छस् भनेर सोधेको भने खान्छ भने खाँदा हुन्छ है, पाप लाग्दैन भनेर भन्यो क्या।
हो। ठिक छ गाई, त्यही हो कुरा होइन। बाहरूले यत्रो सन्देश दिएको बुझ्नु होला, अरू ल्याएको मासु खानु होला, आफूले काटेर नखानु होला ल।
हो नि, हो पुरै हो।
ल अब सुटिङ सुरु भयो गाइज, ल है सुटिङ सुरु भयो, अहिले फेरि भेटौँ है बा, अहिले रात पनि फेरि भेटौँ।
हस्, ओके भाइ।
म तपाईँलाई खोज्ने गएको, तपाईँ कहाँ गएको?
ए म त वासरुम गएको नि, हिजोदेखि नगएको, आज गइदिएको, आज गइदिएको नि।
हिजो
अनि हिजोदेखि अनि झोलामा लुकाएर राखेको, टाइम नमिलेर बल्ल आज टोइलेट गइदिएको, पिसाब गर्न।
हिजो पुरै स्टोर थियो।
त्यही पनि
उहाँ सूर्य दाइले खोजिरहनु भएको
सूर्य दाइको त खोज्ने कामै हो, उहाँ त खोजिहाल्नुहुन्छ।
थियो। गाइज होइन, हाम्रो उहाँ फेरि यस्तो हो क्या, बर्तन म्यानेजर हो होइन, हाम्रो दोस्त होइन, तर एकदमै मेहनती म्यानेजर हो होइन।
बर्तन यहाँ एकदमै तातो पोल्छ कहिलेकाहीँ।
तपाईँले उहाँले पनि भ्लग सुरु गर्छु भन्नुभएको छ, अब भ्लग सुरुमा नाम के राख्ने हो भ्लगको?
फेरि मेरो नाम भलक बहादुर
भ्लग बहादुर। अब त्यो फेरि अब गाइजहरूले कसरी पत्ता लगाउनु त भ्लग बहादुरलाई?
नाम चाहिँ। अब गाइसहरूले अब मेरो अनुहार हेरेरै पत्ता लगाउन पर्यो, यो को मान्छे रहेछ यस्तो डल्ले डल्ले खालको। यसो हेर्दा पनि
डल्ले म डल्ले डल्ले देखेपछि थाहा पाउनु पऱ्यो तपाईँले।
डल्ले डल्ले देखेपछि ठ्याक्क थाहा पाउनु पर्ने हुन्छ कि कसो हो त्यो।
थाहा पाउनु पऱ्यो, दोस्तलाई थाहा हुन्छ। अब थाहा पाएपछि उहाँलाई होइन भ्लग बहादुर सर्च गर्नु, अनि भ्लग बहादुर सर्च गरेपछि उहाँ आउँछ है।
ओके ओके, गाना त्यो अलि छाया टाइपको छ, नगाए हुन्छ। हो, उहाँले छोराले सिकाएको
भल्गर फेरि कपिराइट आयो। कस्तो हुन्छ अरे? घाँटी घाँटी
घाँटीमा अलिकति
त्यो चाहिँ रियाक्सन हो।
रियाक्सन
रियाक्सन कस्तो अरे? फेरि एकचोटि जाओस् बबाल एकचोटि जाओस्।
उहाँबाट मुस्कानलाई उसको देखाइदिनु पऱ्यो भनेर।
कपडा देखाउनु मिल्दैन।
ए हामीले चाहिँ नाङ्गै हो हामी।
आज केटीहरू आज केटीहरू ब्यान्ड आज
के छ भने गाइज होइन, म चाहिँ उहाँकै भाषा कपी गर्न मन लाग्यो होइन गाइज, म ठ्याक्कै गरिहाल्छु क्यारिकेचर गर्दा।
त्यो ठ्याक्कै गर्नु,
अनि के छ भने गाइज, नयाँ कन्सेप्टमा के छ भनेपछि मैले उहाँको भाषा सिक्न खोजेको होइन गाइज, तर के गर्ने चाहिँ आइदिएर उहाँलाई भेटेर गाइज
ठ्याक्कै आयो त।
आइहाल्छ नि, बोली खुलिहाल्छ नि त, नखुलाएर हो कि म खोलिहाल्छु होइन।
अलिकति अब बोली खुल्यो भने ठ्याक्कै खुलायो भने कपिराइट लाग्यो।
पेका पेका खुलाउँछु नि ओ धेरै।
त्यही हो गाइज होइन। अब बबाल सरले एउटा कार बेचेर एउटा बाइक किन्नु पर्यो।
अब यति नभने गाइज होइन, मैले उहाँकै भाषा कपी गर्न खोजिरहेको छु गाइज होइन, हिरो आउनु पऱ्यो कि भन्छ।
है बबाल सरलाई मलाई पार्ट टू बनाउनु पर्यो क्या, पार्ट टू बनाउनु पर्यो होइन।
बाटो बाटो
त्यहाँबाट यस्तो धेरै पैसा कमाउनु पर्यो फेसबुकबाट होइन। अनि फेसबुक होइन युट्युब हेर, कहाँ फेसबुक होइन नि, कहाँ फेसबुक गर्छ हामीले,
अब अनि युट्युब भन्छ सर होइन।
युट्युब हो होइन। भाइ मेरो भाइ बस नि यार, तिमी किन कालो आउँछ भन्ने डरायो क्या?
अनि कालो कालो मामाको सालो, कालो कालो मामाको सालो।
तिमी र म सेम हो के, तिमी र म सेम हो होइन। त्यही भएर
म चाहिँ हेलोमा बलुवा
सुन्नु न,
कि भ्लगमा हो कि यो भइरहेको कुरा म सुन्दै सुन्दिनँ।
सुन्नु न बवाल सर, यो नारायण सर कति तोलाको अरे?
नारायण सर चार चार
चार चार
4-4 तोलाको, 8 तोलाको बेच्यो भने एउटा बब्बाल बुलेट आइहाल्छ नि होइन?
बुलेट बुलेट बिलेट
बिलेट आउँछ, बिलेट बिलेट
योमा है यो आउँछ फेरि।
हात दुख्यो यार भ्लगरको, हात यार आदत लामो समाएछु मैले यार। लामो भने के भने फेरि यो लामो टाई समाएछु।
यो टाई,
फेरि आजकल त तपाईँहरूले लामो भनेपछि त फेरि भल्गर सोध्नुहुन्छ है। खास लामो भनेको लङ हो क्या, लङ कस्तो खालको सोध्नुहुन्छ, पुरै भाषै बिगार्छ है।
लम्बा लम्बा लम्बा
लम्बा
लम्बा हिन्दीमा लम्बा होइन, इङ्ग्लिसमा लङ।
थोरै खाएको, थोरै खाएको।
थोरै खाएको। आज हामी मासु खाएनौँ है।
हजुर कायो
मासु त अस्ति त्यो के अरे एकचोटि के काण्ड भएको थियो, तपाईँलाई मासु हाल्थ्यो होइन, त्यो किचनवाला के अरे फिर्ता लगाएको
फिर्ता लग्यो है।
नारायण सरलाई मासु हाल्थ्यो अरे, मासु हाल्थ्यो अरे, एउटा चौका त झुकेर खसेर क्या झोल हाल्दा
रिटर्न लग्यो मासु रे
फेरि रिटर्न
दिएन
त्यस्तो खालको
उहाँ दुखी हुनुहुन्छ, उहाँ दुखी हुनुहुन्छ एकदम एकदम एकदम।
उहाँ बिचरा त्यस्तो काण्ड नि भइसक्यो गाइस होइन। अब बोलाउनु भयो जाम ल सुरु गरौँ।
हाल्नलाई चाहिँ बित्तिकै नलैजाउनु है।
बवाल सर आज 4 पटक खाइयो होला है।
यस आजको सुटिङमा चाहिँ एकदम अहिलेको हरेक सुटिङमा चाहिँ यस्तै हुनुपर्छ डान्सरहरूलाई।
अब पानी लास्टै परेको छ, राति पनि धेरै भइसक्यो,
लगभग अहिले चाहिँ भने हाम्रो सुटिङ चाहिँ 10:13 गइसकेको छ गाइस। अनि आजको सुटिङ पनि यहीँनिर समाप्त हुन्छ र उहाँको भ्लग पनि यहीँनिर समाप्त हुन्छ।
यहीँनिर समाप्त।
उहाँलाई सबैले माया गरिदिनु होला। उहाँले एकदमै मेहनत गरेर भ्लग बनाउनुहुन्छ, हजुरहरूलाई मनोरञ्जन दिनुहुन्छ, इन्टरटेनमेन्ट दिनुहुन्छ। एकदम सबैले माया गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सकेसम्म देशभरि फैलाइदिनु होला। उहाँलाई धेरै माया गरिदिनु होला, अलिअलि पैसा हालिदिनु होला।
अलिअलि पैसा नै हालिदिनु होला
आजलाई छुट्टिन्छौँ, बाबा, गुड नाइट।
गाइज, अलिअलि कमेन्टमा पैसा हालिदिनु ल,
अलिअलि कति कति रे, कति हजार जति
कमेन्टमा त्यहाँ जति डलर हालिदिनु,
ल हालिदिनु न, त्यस्तै अब मिलाएर डलरमा ल अरबौँ डलर हालिदिनु हुन्छ।
करोडौँ अरबौँ हालिदिनु हुन्छ के अरे।
ल ल गुड नाइट, बाई।
ल गुड नाइट गाइज, आजलाई सक्यो। अब घर 5 बजे पुगिन्छ होला। कति बजी पुगिन्छ घर? कति बजी पुगिन्छ? 3 बजी, 2 बजी, 1 बजी 2 बजी घर पुगिन्छ।
घर लगभग पुगेला 12-1 बजे।
अनि सुतिन्छ, फेरि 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 भोलि भेटौँ ल।